लहडको विषय बनाएर, भावनामा बगेर, आवेश उत्तेजनामा आएर हिंसाको बाटो अपनाउने होइन। हाम्रो देशमा एउटा यस्तो पनि समय आयो जति बेला अनावश्यक ढङ्गले हिंसा प्रारम्भ भयो। हिंसै मचाउनु पर्ने कुनै कारण थिएन। हामीले बुझेका छौँ पीडा के हो। हामी आफै पनि कहिले जेल, कहिले नेल, कहिले भूमिगत, विभिन्न प्रकारका अप्ठ्याराहरू, हाम्रा साथीहरू मारिएको कुराहरू हामीले देखेका छौँ। यी सबै कुरा देखेर भोगेर आएका छौँ। पीडा कस्तो हुन्छ हामीले थाहा पाएका छौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
योजनाबद्ध ढङ्गले कामहरू भएका छन्। सही दिशातर्फको, सही गन्तव्यतर्फको यात्रा योजनाबद्ध ढङ्गले अगाडि बढाइएको छ र आफ्ना कामहरूको अवस्था के छ, कति प्रगति भयो वा भएन, वैचारिक प्रश्नमा होस्, साङ्गठनिक प्रश्नमा होस् अथवा व्यवहारिक रूपमा गर्नुपर्ने कामहरूको सन्दर्भमा होस्, आफ्नै सङ्गठनको प्रस्तुति भूमिका कस्तो रहेको छ भन्ने कुरामा पनि समीक्षा गरेको छ संस्थाले। आफ्नो बेग्लै शैली, बेग्लै तरिका, बेग्लै पहिचानका साथ भूतपूर्व सेना प्रहरीको यस सङ्गठनले आफूलाई परिचित गराएको छ, स्थापित गराएको छ। म बधाई भन्न चाहन्छु र उज्जवल भविष्य रहोस् यस संस्थाको र यसमा आबद्ध साथीहरू र यससँग सरोकार राख्ने अन्य साथीहरू जो आबद्ध हुनुहुन्न उहाँहरूलाई पनि शुभ होस् सबैको भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा एउटा यस्तो पनि समय आयो जति बेला अनावश्यक ढङ्गले हिंसा प्रारम्भ भयो। हिंसै मचाउनु पर्ने कुनै कारण थिएन र त्यो हिंसा कुनै ठोस गन्तव्यमा पुग्नेवाला पनि थिएन। त्यो अलिक समय नेपाली जनताका लागि, देशका लागि त्रासदीपूर्ण र बुद्ध भूमि, शान्ति भूमि भनेर चिनिने ठाउँ अशान्तिको, अकारण अशान्तिको भूमिको रूपमा परिणत भएको थियो। त्यसको मारमा सबभन्दा अगाडि त सेना प्रहरी नै पर्यो। यसरी सेना प्रहरी मात्रै परेन, त्यस कारणले उनका घर परिवार, उनका परिवारजनहरू, परिवारका सदस्यहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, श्रीमती, बच्चा बच्चीहरू, श्रीमान, सबैलाई त्यसको अत्यन्तै प्रतिकूल प्रभाव र पीडादायक रह्यो सबैका लागि। यहाँ हामीले द्वन्द्व पीडित केही महिला दिदीबहिनीहरूलाई सम्मान गऱ्यौँ, केही उपलब्ध पुराना साथीहरूलाई सम्मान गऱ्यौँ। म उहाँहरूलाई फेरि पनि सम्मान भन्न चाहन्छु, उहाँहरूको धैर्यताको प्रशंसा गर्न चाहन्छु र उहाँहरूले आफूलाई सम्हालेर, घर परिवार सम्हालेर जसरी अगाडि बढ्नु भएको छ त्यसको म प्रशंसा गर्न चाहन्छु र उहाँहरूको पीडाप्रति सहानुभूति र त्यसमा सेयर गर्न चाहन्छु उहाँको पीडालाई। द्वन्द्व नहुनु पर्थ्यो, भयो। धेरै मेहनतका साथ हामीले उहाँहरूसँग संवाद गरेर, उहाँहरूलाई सम्झाएर यो बाटोबाट कहीँ पुगिनेवाला छैन भनेर र फेरि पनि प्राप्त गर्ने के हो, कसैका विचारका लागि मुख थुनेर तपाईँलाई साध्य हुन्न। गलत क्रियाकलाप रोक्न सकिन्छ, तर विचार रोक्न सकिँदैन। विचार व्यक्त गर्ने कुरालाई समुचित ढङ्गले व्यक्त गर्नुपर्दछ। अश्लील, असामाजिक, गालीगलौज, अमर्यादित, समाजलाई ग्राह्य स्वीकार्य नहुने असभ्य भाषा, शैली, भावभङ्गी जस्ता कुराहरूको प्रयोग उपयुक्त हुँदैन। विचार व्यक्त गर्न पाइन्छ, सदैव खुल्ला छ। अनि फेरि प्रतिस्पर्धा गर्न पाइन्छ, जनताका बीचमा चाहिन्छ। र द्वन्द्व सुरु हुनुभन्दा अगाडि नेकपा एमाले जितेर, चुनाव जितेर, चुनावको माध्यमबाट एकल सरकार बनाएर ऐतिहासिक कामहरू गरिसकेका छ। ती ऐतिहासिक कामहरूबाट त्रसित भएर अरूको अस्तित्व सङ्कटमा परेको महसुस गरेर अनेक तरिका अपनाएर नेकपा एमालेलाई त्यसबेला सरकारबाट विस्थापित गरिएको थियो। शान्तिपूर्ण ढङ्गले संवैधानिक बाटोबाट अगाडि जान र सरकार बनाउन सकिन्छ, आफ्ना नीतिहरू कार्यान्वयन गर्न सकिन्छ भने हिंसाको बाटो किन चाहियो? हिंसा त त्यति बेला मात्रै स्वीकार्य हुन सक्छ जति बेला निहत्था जनतालाई सत्ताले दमन गर्छ, अधिकार खोज्छ, अधिकार दिँदैन र अधिनायकवादी जहानिया राणा शासन होस् कि शाह शासन होस् कि अरू कुनै होस्, जहानिया जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तका आधारमा जन्मिँदै कोही राजा हुन जन्मिने, कोही श्री 3 हुन जन्मिने, कोही श्री 5 हुन जन्मिने, यस खालका भ्रमपूर्ण र मूर्खतापूर्ण कुराहरूलाई वास्तवमा अस्वीकार गरेर जनताले अब अगाडि जान सक्ने अवस्था छ। त्यसकारण तपाईँहरू हिंसा रोक्नुहोस्, उहाँहरूसँग वार्ता गरेर हिंसा रोक्न लगाए। सरकारको तर्फबाट, राज्यको तर्फबाट, मूलधारका राजनीतिक पार्टीहरूको तर्फबाट हिंसा सुरु गरिएको थिएन। हिंसा गर्ने नीति पनि थिएन। शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण आन्दोलनबाट हामीले अधिनायकवादी व्यवस्थालाई समेत पराजित गरेका थियौँ। त्यसो भए अधिनायकवादी व्यवस्थालाई यतिसम्म कि तत्कालीन राजा ज्ञानेन्द्र शाहले 58 सालपछि क्रमशः 61 साल माघ 19 गतेसम्म पुग्दा गरेको एकपछि अर्को तानाशाही कदमहरू त्यसलाई पनि पराजित गरिएको थियो। त्यस्तो स्थितिमा द्वन्द्व कायम राख्नुपर्ने, हिंसा कायम राख्नुपर्ने कुनै आवश्यकता थिएन। शान्तिपूर्ण बाटोबाटै अगाडि बढ्न सकिन्छ र प्रतिक्रियावादी शक्तिहरूलाई पराजित गर्न सकिन्छ भन्ने कुरा स्थापित भइसकेको थियो। त्यसकारण हामी सैद्धान्तिक बहकाममा लहडको विषय बनाएर, भावनामा बगेर, आवेश उत्तेजनामा आएर हिंसाको बाटो अपनाउने होइन, शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किनुहोस् भनेर उहाँहरूलाई भन्यौँ। आज हामी त्यस शान्ति स्थापनाको अन्तिम किस्ता सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन जस्ता आयोगहरू निर्माण गर्ने प्रक्रियामा छौँ। यसमा ढिलाइ भएको छ। यो ढिलाइमा द्वन्द्व पीडितहरूको कुनै हात छैन, राजनीतिक कारणले नै यो ढिलाइ भएको छ। यस्तो नहुनु पर्थ्यो, फेरि पनि ढिलाइ भएको छ। अब ढिलाइ नगर्ने त्यो एउटा प्रयास हाम्रो तर्फबाट हामीले जारी राखेका छौँ र मैले विश्वास लिएको छु हामी त्यस प्रयासलाई सफल बनाउन सक्छौँ। हामीले बुझेका छौँ पीडा के हो। हामी आफै पनि कहिले जेल, कहिले नेल, कहिले भूमिगत, विभिन्न प्रकारका अप्ठ्याराहरू, हाम्रा साथीहरू मारिएको कुराहरू हामीले देखेका छौँ। यी सबै कुरा देखेर भोगेर आएका छौँ। पीडा कस्तो हुन्छ हामीले थाहा पाएका छौँ। आफै नमारिए पनि हाम्रा नजिकका साथीहरू हाम्रा आँखा अगाडि मारिएका, हामीले देखेका छौँ। उहाँहरूको पारिवारिक स्थिति, उहाँहरूको परिवारले भोग्नु परेका पीडा, ती कुरा पनि हामीले देखेका भोगेका छौँ। त्यसकारण द्वन्द्व पीडित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, शान्ति प्रक्रियालाई अन्तिम रूप दिँदा वा सत्य निरूपण तथा मेलमिलाप आयोग गर्दा आयोगले काम गरेर निष्कर्ष निकालेर यसलाई अन्तिम निष्कर्षमा पुर्याउँदा पीडितहरूलाई न्याय दिएर, यो ट्रान्जिसनल जस्टिसको समय भनिन्छ यसलाई, यो सङ्क्रमणकालीन न्यायको समय भनिन्छ। सङ्क्रमणकालीन या अन्त्यकालीन यो द्वन्द्वको अन्त्य गर्ने समयको कुनै पीडा दिने होइन, न्याय दिने कुरा हो। यो सङ्क्रमणकालीन न्यायको कुरा हो। त्यसकारण तपाईँहरूलाई न्याय दिनका लागि यी आयोगहरू बन्ने र तपाईँहरूलाई न्याय दिइन्छ। म तपाईँहरू यहाँ उपस्थित र देशभरि रहेका द्वन्द्व पीडितहरूलाई भन्न चाहन्छु, द्वन्द्व पीडितहरूलाई अर्थात् पीडितलाई न्याय दिने यो नै उद्देश्य अहिलेका आयोगहरूको। न्याय दिनका लागि नै यी कामहरू हुने गरेका छन् र न्याय दिइन्छ। यस सम्बन्धमा परिपूरणका प्रश्नहरू वा अरू प्रश्नहरू केही दिन अगाडि मात्रै यहाँ द्वन्द्वकै सम्बन्धमा आयोजित एउटा कार्यक्रममा मैले भनेको थिएँ, एभरेस्ट होटलमा आयोजित कार्यक्रममा, कि अमानवीय चरम अपराधहरू, त्यस्ता अपराधहरू, जघन्य अपराधहरू, त्यस्ता कुरालाई छुट हुँदैन, त्यस्तालाई माफी दिन सकिँदैन।